हेलो गाइज, हजुरले इन्स्टाग्राम त प्रयोग गर्नुहुन्छ, तर इन्स्टाग्रामको पासवर्ड चेन्ज गर्न के हजुरलाई आउँछ? यदि आउँदैन भनेपछि यस भिडियो अन्तर्गत रहेर यस विषयमा चाहिँ म हजुरलाई जानकारी दिँदैछु। त्यसको लागि म मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु। त्यो देखाउनुभन्दा पहिले चाहिँ हजुरले चाहिँ मलाई चाहिँ एउटा सानो सपोर्ट गर्नु पर्यो। मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी मसँग चाहिँ जोडिन सक्नुहुन्छ है।
त्यसको लागि सबभन्दा पहिला चाहिँ अब हामी इन्स्टाग्राम एप चाहिँ अब ओपन गर्ने। इन्स्टाग्राम एप ओपन गरिसकेपछि हजुरले चाहिँ यहाँ राइट साइडको तल चाहिँ आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ। प्रोफाइलमा टच गर्ने। प्रोफाइलमा टच गरिसकेपछि यहाँ राइट साइडको टपमा चाहिँ हजुरले थ्री डट देख्न सक्नुहुन्छ। थ्री डटमा टच गर्ने। थ्री डटमा टच गरिसकेपछि यहाँनिर चाहिँ अकाउन्ट भनेर भनेको छ नि, अकाउन्ट्स लेखेको छ नि, यसमा चाहिँ टच गर्ने। यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ हजुरले पासपोर्ट एन्ड सेक्युरिटी लेखेको छ नि, यसमा चाहिँ टच गर्ने। यहाँनिर टच गरिसकेपछि यहाँ चाहिँ हजुरले चेन्ज पासपोर्ट भनेर देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गर्ने। यसमा टच गरिसकेपछि अब हामीले चाहिँ इन्स्टाग्रामको चाहिँ पासपोर्ट चेन्ज गर्न खोजेको हो होइन, इन्स्टाग्राममा चाहिँ टच गर्ने। इन्स्टाग्राममा टच गरिसकेपछि यहाँनिर चाहिँ अब करेन्ट पासपोर्ट होइन, न्यू पासपोर्ट अनि यो भन्छ नि। अनि यहाँनिर चाहिँ अब फर्स्टमा चाहिँ अब यो हाम्रो चाहिँ पासपोर्ट चाहिँ पहिलेको के छ त, त्यो पासपोर्ट चाहिँ राख्नु पर्यो। यहाँनिर चाहिँ ओल्ड पासपोर्ट चाहिँ राख्नु पर्यो होइन यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ अब हामीले चाहिँ कुन पासपोर्ट चेन्ज गर्न खोजेको अनि त्यो चाहिँ अब यहाँ माथि पढ्न पनि सक्नुहुन्छ हजुरले होइन। यहाँ चाहिँ अब सबै मिलाएर अङ्क सिम्बलहरू होइन, याहु अथवा चाहिँ प्रतिशत होइन, त्यो चाहिँ ट्याक्क मिलाएर चाहिँ अङ्क अक्षर सबै मिलाएर चाहिँ हामीले राख्न सक्यो है। त्यसपछि यहाँनिर यो सेकेन्ड नम्बरमा हामीले जुन राख्छौँ नि, यो थर्ड नम्बरमा पनि त्यही राख्नुपर्छ। त्यो राखेर अनि यहाँ तल चाहिँ लास्टमा चाहिँ हजुरले त्यो राखिसकेपछि यहाँ चेन्ज पासपोर्ट भनेर भनेको छ, यहाँनिर टच गऱ्यो भने पासपोर्ट चाहिँ इन्स्टाग्रामको पासपोर्ट चाहिँ चेन्ज गर्न सकिन्छ है। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने हजुरलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you.